मैले अघि प्रश्न राखिसकेँ, कुनै भागभन्डामा हामी संलग्न थिएनौँ, हामी एकतामा चाहिँ प्रतिबद्ध थियौँ।
हजुर हजुर हजुर।
हामीले त साधारण सदस्य लिएर पनि अगाडि बढ्छु भनेको, तर त्योसँग सम्बन्धित भएन। हामीले बागभन्डा खोजेका थिएनौँ। उहाँहरूले एकता हुनमा उहाँहरू इच्छुक रहेन।
होइन, यो समानुपातिक भोट चाहिँ कहाँ हान्ने? कानुनले नदिने तपाईँले व्यवस्थापन कसरी गर्ने के?
हामी व्यवस्थापन गर्छौँ, भएन भने हामी चाहिँ प्रत्यक्ष मात्रै भए पनि लड्छौँ।
कुलमान सर, हजुरलाई एउटा प्रश्न सोधिहालेँ। जस्तो तपाईँ जुन सरकार हुँदाखेरि, जुन दल सरकारमा सहभागी हुँदाखेरि नेपाल विद्युत प्राधिकरणको चाहिँ एमडी बन्नु भएको थियो, त्यो बनाउनको लागि भूमिका खेल्ने सरकारमा तत्कालीन भूमिकामा रहेका पुष्पकमल दाहाल प्रचण्ड, हाल नेपाली कम्युनिस्ट पार्टीका संयोजकले के भनेका थिए भन्दा केही समय अगाडि हामीलाई नमानेर चाहिँ कुलमानले धर पाउँदैन नै भनेका थिए। तपाईँको यो विग्रह, रासोपासँगको विग्रह धर नपाएको हो, के बुझ्नुहुन्छ तपाईँले?
होइन, उहाँलाई मैले सधैँ धन्यवाद दिइरहेको छु, होइन, सधैँ उहाँहरूलाई मैले सम्मान गरिरहेको छु सधैँ नै, होइन। मेरो कुनै त्यस उहाँहरूसँग चाहिँ आग्रह पूर्वाग्रह केही पनि छैन, उहाँहरूलाई सधैँ सम्मान गर्छु।
चुनावमा के हुन्छ त? गठबन्धन हुन्छ कि कुनै पार्टीसँग फेरि मिलेर जानुहुन्छ, कसरी
हामी सबै अप्सनमा ओपन छौँ भनेर अघि भनिसकेँ, सबै अप्सनमा ओपन छौँ हामी।
गठबन्धन गर्न तयार हुनुहुन्छ?
अलायन्सको विषयमा उहाँहरूसँग पनि सब ओपन हुन्छ।
जस्तो अध्यक्ष तपाईँ आउनुभयो, तपाईँसँगै जानुभएका उपाध्यक्ष डाक्टर तारा जोशी, डाक्टर विशाल भण्डारी र अर्का एकजना, तिनजना फेरि रासपामै बस्ने त्यही ठिक छ भनेर उहाँहरू बस्नु भएछ। खास किन उपाध्यक्षले ल्याउन सक्नु भएन?
मलाई अहिलेसम्म उहाँहरूको जानकारी आएको छैन। उहाँहरू यदि बस्नु भएको छ भने उहाँलाई शुभकामना छ।
किन उपाध्यक्ष चाहिँ किन नआउने?
अब समानुपातिक लिस्टमा परेका छन् नि जुन रिमा विश्वकर्मा लगायतका व्यक्तिहरू, अब उहाँहरू के गर्नुहुन्छ? यो उज्यालो नेपालको सदस्य हुन् कि उहाँहरू उतै हुन्?
उहाँहरूले त्यो सबै चाहिँ त्यसलाई हटाइसक्नु भएको जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले त्यसमा हामीले धेरै चाहिँ कुरा गरिरहनु पर्ने आवश्यकता छैन।
भनेको रासपासँग अझै पनि तपाईँको भोलि सहकार्य हुन सक्छ,
सक्छ अलायन्समा उहाँहरू हाम्रो मित्र शक्ति नै हो। हामी उहाँहरूसँग शत्रुता पूर्ण हिसाबले गर्दैन।
पार्टी एकता चाहिँ अब हुँदैन।
खास जनताले बुझ्ने गरी भनिदिनु न, कति प्रतिशतमा चाहिँ
पार्टी एकता उहाँहरूले नै तोड्नुभयो,
होइन, हुन्छ हुँदैन के छ?
तपाईँहरूको कुरा नमिलेको हो?
पार्टी एकता त उहाँहरूले तोडिसक्नुभयो त।
अब हुँदैन।
ठ्याक्कै बुझ्ने गरी भनिदिनु न, कति प्रतिशत कति सङ्ख्यामा चाहिँ कुरा नमिलेको हो, कति बन्ने कुरा थियो,
सङ्ख्याको कुरै छैन यहाँ, होइन।
हजुरलाई नि केही चाहिएको थिएन, रासोपालाई पनि केही चाहिएको थिएन, मात्रै
कुरा के हो त?
बिग्रियो कुरा कहाँ?
एकता मात्रै थियो। भनेपछि बिग्रियो चाहिँ कहाँ त?
अब उहाँहरूले चाहनु भएन, त्यसपछि बिग्रियो।